कालो चस्मा लाउनेको चाहिँ श्रीमती उम्मेद्वार हो कि ऊ आफै उम्मेद्वार हो? श्रीमतीले फेरि घर दैलो गरेको देख्छ, अचम्म लाग्छ हौ भन, छक्क पर्छ। कति हाँस्नु पर्ने यो खालखालकै नमुना देखियो, खालखालकै नमुना देखियो। यो टोड्का परेको आँखाले होइन, खालखालकै नमुना पनि देख्नुपर्ने। कालो चस्मा लाउने साथीलाई मैले जेनजी आन्दोलनभन्दा अगाडि निकै मान्थेँ मैले पनि, हेत्तेरी हो या मान्छे राम्रै हो भन्ने साथ पनि दिएकै हो। जेनजीको आन्दोलन हुँदाखेरि के भयो? ल जानु है, यो गर्नुपर्छ भन्नुभयो बिचरा केटाकेटी होइन, स्कुलको ड्रेसमा झोला बोकेर किताब बोकेर, त्यो किताबसँग त्यहाँ मरिराखेको अहिले तस्बिर भाइरल भइरहेछ। किताब बोकेर आन्दोलनमा गइराखेको छ, टाउकोमा गोली हानिदिइराखेको छ। अर्को उसको साथी चाहिँ फेरि उसको गिदी पक्रेर बौलाइराखेको छ होइन। अब के गर्ने गर्ने, अब आत्तिएर नि गरिन्छ। कतिको खुट्टा छैन, कतिको आँखा छैन, कतिको च्याफु गइराखेको छ। मैले त खुद हेरेको त्यहाँ तपाईँको ट्रमा सेन्टरमा। आउनु न बालेन दाई, आउनु, सम्हालिदिनु देश भन्दाखेरि कहाँ गयो गयो है। महिनौ महिना लुकेर बसेर हिजो आज चाहिँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ नि 1000 पुलिससँग कुदिनेको देख्छु। मैले बारम्बार भनेको छु, अहिलेको गृहमन्त्री र अहिलेको आइजिबीको स्पष्टीकरण लिन्छ श्रम संस्कृति पार्टीले है। भए भरको बालेन भन्नुहुन्छ, त्यो युवाहरूलाई बिचरा थाहै छैन बालेन भनेको के हो है। त्यही मान्छे होइन जेनजीलाई आन्दोलनमा जानु भनेर उक्साउने, अनि आउनु नि त देश सम्हाल्नु भन्दाखेरि फेरि नआउने, 6 महिना कति लुकेर बस्यो है, हो कि भन्नु। अनि अहिले चाहिँ उही फेरि प्रधानमन्त्री हुने अरे, फेसबुकबाट फेरि मिडिया सबै किन्यो कि क्या हो खै होइन। हाम्रो त यत्रो कार्यक्रम हुन्छ, हाम्रो बारेमा त आउँदैन, उनीहरूको चाहिँ आइरहन्छ। त्यो विचार के हो, विचार के हो उहाँको? एउटै भाषण गरेको पनि सुन्दिनँ। बिना ढेवाके भन्दै हुन्थ्यो तल गएर, बिना ढेवाके हुन्छ र बिना ढेवाके के को बिना ढेवाके हुन्छ, नहुने कुरा। बिना पैसाको भनेको होला नि, त्यसरी चल्दैन देश है। He's a dangerous guy, मैले भनिरहेको छु, जेनजीलाई मैले भनिरहेको छु है, खतरनाक मान्छे हो बालेन, चिन्छु म राम्रोसँग। जेनजीको आन्दोलनभन्दा अगाडि राम्रो मैले सम्मान गरेको मान्छे हो, र त्यस पछाडिको उहाँको रोल के हो त्यो है? त्यस्तो पनि रोल हुन्छ। घरि के भनेको छ, घरि के भनेको छ। यो सिंहदरबार जलेर गयो, सदन भवन जलेर गयो हाम्रो होइन। तपाईँहरूलाई के लाग्छ हाम्रो छोराछोरी, हाम्रो नाति नातिना जो चाहिँ जेनजी हो होइन, तिनीहरूले जलाए जस्तो लाग्छ है? कसले जलायो होला? त्यसले गर्दाखेरि म भनिरहेको छु, देश जलाएर खरानी बनाउनेहरूलाई खबरदार। तपाईँहरूले भोट हाल्नुभयो भने भोलिको दिनमा खरानीको रासमा तपाईँ पनि बसिराख्नु, म पनि खरानीको रासमै बस्नुपर्छ होला। अब के गर्नु? हुँदैन, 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 हुँदैन है। खरानीलाई पेलेर पनि तेल निस्किँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन, खरानीलाई पेलेर पनि तेल निस्किँदैन। अहिले झापा 5मा पनि भोलि हाम्रो चाहिँ कार्यक्रम छ, त्यहाँ पनि बोल्छौँ हामी है। के छ? एउटाले भन्छ खबरदार तँलाई पख है, तँलाई पख, एउटाले भन्छ तँलाई पख। अनि हामी चाहिँ हेरिराख्नुपर्ने, यस्तो गरेर हेरिराख्नुपर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा प्रगति चाहिन्छ, प्रतिशोध होइन। प्रतिशोधको राजनीति मात्रै छ। उहाँहरूको एजेन्डा के छ? फलानालाई ठिक बनाउने। अहिले केपी ओलीलाई सोध्यो भने तपाईँको एजेन्डा के छ भन्यो भने बालेनलाई ठिक बनाउने भन्छ होला। बालेनलाई सोध्यो भने तेरो एजेन्डा के छ भने केपी ओलीलाई ठिक बनाउने। अनि भोका नाङ्गा नेपालीले चाहिँ के खाएर बाँच्ने? यो देशको ढलेको सान चाहिँ कसरी उठाउने? हिजो मात्रै होइन तपाईँको छैन विदेशी सेना परेड खेल्दै गरेको है। यसको बारेमा के बोल्यो त तिनीहरू है? कोही पनि बोल्न सक्दैन। एमसिसीको बारेमा त कोही बोल्नै सक्दैन। एउटा नेतालाई तपाईँले चाहिँ पत्रकार पनि हुनुहुन्छ अथवा बोल्दै त बोल्दैन, नेता भन्ने बित्तिकै म जस्तो भएको होइन, म त जहाँ पनि भेटिन्छु, जसको प्रश्नको उत्तर पनि दिइरहेको हुन्छु। उहाँहरूलाई एमसिसीको बारेमा के हो के छ भनेर सोधिदिनु कि त्यस्तो गरेर टाप दिइहाल्छ। अब अनि त्यस्तो हुत्याराहरूलाई तपाईँहरूले देश जिम्मा दिने यसपालि दिने हो है? म चुनौती दिन्छु, बालेनले नो एमसिसी भनेर एउटा कार्यक्रम गरेर देखाओस्, देखाओस्, त्यसपछि सोच्नु तपाईँले भोट हाल्ने कि नहाल्ने भनेर है। रवि लामिछानेले नो एमसिसी भनेर देखाओस्, त्यसपछि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। कुलमान घिसिङले नो एमसिसी भनेर देखाओस्, त्यस पछाडि सोच्नु भोट हाल्ने कि नहाल्ने भनेर। पुरानोले त के हाल्थ्यो, उनीहरूले नै पास गरेको, हाल्दैन भन्दैन उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो देशको स्वाधीनताको पक्षमा को छ त आज? बुझ्नुहोस्, चिन्नुहोस्, बुझ्ने मान्छेलाई इसारा काफी छ होइन। खुट्टी हेरेर चाल पाउँछ भने जस्तो होइन। हिजो मात्रै मैले सुन्दै थिएँ, झापाको मान्छे त यस्तो हो, गोरुको सिङ हेरेर त्यो गोरु कति वर्ष बाँच्छ भनेर भनिदिन्छ भनेर भन्दै थियो। झापाबाट राजनीतिक चेतना होइन जुन किसिमले उठेको छ, झापाली जनतालाई म सिकाइराख्न चाहन्न। यो मैले भनेको सबै नेपाली, सारा नेपालीलाई भनिरहेको छु मिडियामा। तपाईँहरू चलाक हुनुहुन्छ होइन, कि सारा कुराहरूलाई केलाएर हेर्नुपर्छ। त्यतिकै हावामा के के बजाएर हुँदैन, के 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 बजाइ हिँडेर कराएर हुँदैन, ए गरेर त्यसरी चलाउने हो त। भोलि कानुन पनि हे गर्दै बनाउने हो, शिक्षा क्रान्ति पनि हे गरेर ल्याउने हो, हामीले आर्थिक क्रान्ति हा हा हु गरेर चल्छ। विदेशी डिजाइनबाट मुक्त गर्नुपर्छ यो देशलाई। यदि त्यसो भने यही देशको मौलिक विचार चाहिन्छ, श्रम संस्कृति चाहिन्छ। त्यो श्रम संस्कृति आजदेखि मैले तपाईँलाई दिएँ। यो श्रम संस्कृति तपाईँ हाम्रो सबैको हो। तपाईँहरूलाई बोली होइन काम चाहिएको छ। बोलीले देश बन्छ हो। म तपाईँहरूलाई यसरी नै प्रश्न गरिरहन्छु है, आदरणीय जनसमुदाय यस्तो गर्नुपर्ने हुन्छ, यस्तो गर्नुपर्ने हुन्छ, हुन्छ हजुर, लम्बा साह्रो गर्दिनँ, भोट दिए दिनु, नदिए नदिनु भन्छु है। तर तपाईँको नानीहरूको अनुहार हेर्नु, तपाईँको नानीको अनुहार हेर्नु, भोलिको दिनमा तपाईँको नानीलाई तपाईँले खाइ नखाइ पढाएर +2 गरिसकेपछि तपाईँले घर राखेर, घर ज्यागाडी राखेर अथवा चाहिँ नि होइन बन्धक राखेर, खेत राखेर, जग्गा बेचेर विदेश पठाउनु नपरोस्, त्यो भन्न चाहन्छु। यदि त्यस्तो गर्नु नपर्ने हो भने तपाईँको छोराछोरीको भविष्य यही देशमा होस् भन्ने चाहनुहुन्छ भने श्रम संस्कृति बाहेक अरू पार्टीलाई तपाईँले भोट हाल्नु हुँदैन है। यो देशको श्रम प्रभुताको बारेमा, यो देशको स्वाधीनताको बारेमा, यो राष्ट्रिय झन्डाको पक्षमा कुनै पार्टी खुलेर बहस गरेर चाहिँ अगाडि आएको छ, आमसभामा बोल्ने हिम्मत कसैले गरेको छ भने त्यो श्रम संस्कृति नै हो। हामी आउटराइट नो एमसिसी भन्न सक्छौँ, राष्ट्रघाती एमसिसी चाहिँदैन, यो भन्ने हिम्मत श्रम संस्कृतिले गर्छ, तर अरू दलहरूले गर्छ? बालेनजीलाई सोधिदिनु न एमसिसीको बारेमा, हो भागिहाल्छ, रविजीलाई त भागिहाल्छ, स्वर्णिमले भागिहाल्छ, गगन थापा भागिहाल्छ, केपी ओली, प्रचण्ड यिनीहरू सबै मिलेर एमसिसी पास गरे है। दुई चार दिन अगाडि विदेशी सेना नाच्दै थियो होइन, भोलि बेलुका रम नाच्दै नाच्दै आयो भने के गर्ने हे होइन? अहिले त सेना आउँदैछ, राम्रो बुझौँ है। अब सेना सँगसँगै पैसा आउन सक्छ, त्यसपछि झन्डा आएपछि देश रहँदैन। यति बुझ्नुहोस्, देशको अस्तित्व सेना, पैसा र झन्डाले कायम गरेको हुन्छ। भोलिको दिनमा बेलटार भन्ने ठाउँ चाहिँ हुने, अनि यो झन्डाको ठाउँमा अर्को झन्डा आइपुग्यो भने हामीलाई मन्जुर छ?